भने परमेश्वरलाई धन्यवाद दिँदै हामीले वचन पढ्नुपर्ने हुन्छ। हालेलुया। रोमीको पुस्तक 8:11 मा एकजनाले पढिदिनुहोस् त, अहिले हामीले पढिदिउँ। रोमीको पुस्तक 8 अध्यायको 11 पदमा, कृपया छिटो।
पार्नुहुने हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ।
Yes, amen, praise the Lord, hallelujah. ल हेर्नुहोस् त के भनेर रहेछ अरे, अब म एकचोटि पढिदिन्छु है त। रोमी 8 को कति पढेको? 11 पदमा यस्तो भनेको छ। ल हेर्नुहोस्, यहाँ मैले चिन्ह नलाएर छु, अर्को बाइबलमा लाएर। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुहुनेले तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित जीवन दिनुहुनेछ। अब यहाँ हेर्नुहोस् त, परमेश्वरले चाहिँ है येशूलाई मरेकोबाट जीवित पार्नु भएको छ। हालेलुया। कति दिनमा? 3 दिनको चिहानबाट पृथ्वीको गर्भभित्र प्रभु हुनुहुँदा, आमेन। उहाँले हेर्नुहोस्, मानिस हो भने त हेर्नुहोस् एउटा नसा चुटिँदै प्यारालाइसिस होइन, टाउकोमा कति कोर्राको चोटहरूले उहाँको टाउको नसा त कतिवटा चुट्यो चुट्यो, हातको खुट्टाको नसा त कति चुट्यो चुट्यो, त्यो यस्तो खालको थियो कि त्यो के भन्छ कोर्रा, अनि स्वाट्ट तान्दाखेरि पुरा मेजर नसा मेजर भेनहरू चुटेर रगत चिर्र चिर्र जाने अनि हड्डी नै मात्रै देखिने। र पनि उहाँ मानिस भएदेखि त्यस्तो गरुङ्गो क्रुसलाई बोकेर कलवरी डाँडा जान सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। परमेश्वरको शक्ति यसैमा छ प्रियहरू। क्रुस बोक्नुमा र 39 कोर्रा थाम्नुमा अनि टाउकोमा काँडाको मुकुट पनि हातमा लाउँदा ठुल्ठुलो लाउँदाखेरि कतिवटा नसा चुट्यो, काँडाको मुकुट लाउनु भएको छ उहाँले हाम्रो लागि। त्यसकारण उहाँ स्वयं 100% परमेश्वर पिता, परमेश्वर पुत्र प्रभु येशू ख्रीष्टमा परमेश्वर पिता हुनुहुन्थ्यो। आमेन। परमेश्वर नै उहाँ हुनुहुन्थ्यो। किन मैले बप्तिस्मा दिँदाखेरि परमेश्वर पिताको नाउँमा, परमेश्वर पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, परमेश्वर पुत्र पवित्र आत्माको नाउँमा भन्छु त म। त्यो कुराहरूलाई थाहा छैन, विरोध गर्छ, बुझ्नुभयो? त्यस कारणले शरीरको मान्छेले चिन्दैन हो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब प्रभुले चाहिँ के गर्नुभयो, हे पिता यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरू सबैलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले कल त्यो क्रुसमा हामीले बोक्नुपर्ने क्रुसमा आफ्नो प्राण त्याग गर्नुहुँदाखेरि उहाँले हामीलाई क्षमा मागिदिनु भएको छ। आमेन। र त्यतिखेर उहाँले चाहिँ हाम्रो पवित्र आत्माको शक्तिमा हाम्रो ठुलो शक्ति छ। अनि पिता मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु र म यहाँ चाहिँ के गर्छु, प्राण त्याग गर्छु भन्नुभएको छ। परमेश्वरको पवित्र आत्मा चाहिँ उतै सुम्पन्नु भयो। पढ्नुहोस् है बाइबल त्यहाँनिर प्रभुको बारेमा के भन्नुभएको छ अन्तिममा, हे पिता लैलामा लैलामा सपखतनी, यिनीहरूले के गर्छन्, पिता परमेश्वर परमेश्वर मलाई नत्याग्नुहोस् भन्नुभएको छ। यिनीहरूले के गर्छन्, सो जान्दैनन्, शरीरका मान्छेले त जान्दैन। अनि त्यहाँदेखि मेरो आत्मा चाहिँ म तपाईँको हातमा सुम्पन्छु र म प्राण त्याग गर्छु भन्दाखेरि उहाँले प्राण त्याग गरेपछि उहाँसँग केही शक्ति भएन। अहिले मानवहरूको हेर्दाखेरि तपाईँहरूको शक्ति नै बिहिन दिएछु नि म, पवित्र आत्माले चलाएको व्यक्ति त शक्ति हुन्छ है, त्यो पनि थाहा हुन्छ मलाई, त्यो चाहिँ परमेश्वरको आत्मिक आँखा खोलेको व्यक्तिलाई मात्रै थाहा हुन्छ। त्यस कारणले त्यो शक्ति चाहिँ उहाँले उता पठाइहाल्नु भएपछि उहाँ चाहिँ यहाँ के गर्नुभयो, पूर्ण रूपमा हाम्रो पाप उहाँले लिएर प्राण त्याग गर्नुभएको कुरा छ। हालेलुया। अनि प्रभु जसरी चिहानमा हुँदाखेरि 3 दिनमा बिहान राति नै उहाँमा चाहिँ पवित्र आत्मा फेरि स्वर्गबाट आएर उहाँको शरीरमा पस्नुभयो। आमेन। र अनि मरेकाबाट प्रभुलाई चाहिँ परमेश्वरले जीवित पार्नुभयो। हालेलुया। चाहिँ शरीरमै बौरी उठ्नुभयो। आमेन। यहाँ भन्दछ, के भन्दछ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। अनि उहाँले हामी साँच्चै नभन्नु भने हामी कतिचोटि रोगहरू लाग्छौँ, लागेर के के भएर मरिसक्छौँ होला यतिखेर होइन, तर हामीलाई फेरि उहाँले जीवन दिएर आज हरेक रोगबाट, मृत्युको मुखबाट बोनस जीवन पाएर तपाईँलाई मैले वचन दिइरहेको छु, उहाँले जीवित राख्नु भएर। आमेन। अनि उहाँले चाहिँ जीवित राख्नुहुन्छ र हाम्रो विश्वास चाहिँ साँचो हुनुपर्छ प्रियहरू। जतिजनाले पवित्र आत्मा पाउनु भएको छ नि उनीहरू चाहिँ परमेश्वरको छोराहरू छोरीहरू हो। आमेन। जब प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो नि, अनि अलिक उजाड स्थानमा उहाँले चाहिँ के गर्नुभयो, अनि बप्तिस्मा लिएपछि अनि यिनी मेरो प्रिय पुत्र हुन् भनेर अनि स्वर्गबाट चाहिँ के अरे पवित्र आत्मा ढुकुर जस्तो आएर आउनुभयो, स्वर्ग उभियो अनि यिनी मेरो प्रिय पुत्र हुन् भनेर परमेश्वर बुवाले भन्नुभएको छ। आमेन। अनि हामी जब हामीसँग आत्मिक आँखा खुल्छ, परमेश्वरलाई स्वर्ग नरकमा हामी नरक पनि स्वर्ग देख्छौँ भने अरूको हृदयका गहिरा गुप्ता कुराहरू तपाईँहरूको जहाँसुकै जेसुकै गरेको देखिन्छ नि, यिनी मेरो प्रिय पुत्री हुन्, यिनी मेरा प्रिय पुत्र हुन् परमेश्वरले हामीलाई भन्नुहुन्छ। प्रेरित भनेको त्यत्तिकै छ त। जब उहाँको छोराछोरी हुन्छ नि, अनि उहाँले हामीलाई मेरो प्रिय छोरी हो भनेर हामीबाट काम गर्नुहुन्छ के। अनि हितोपदेशमा पढ्नुपर्छ, ओ घमण्डले भरिएकोलाई त परमेश्वर छी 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 भनेर घृणा गर्नुहुन्छ भन्नु, परमेश्वर घिनाउनुहुन्छ भन्छ नि। हो, अहिले जसले छोरी मान्छेहरूले वचन दियो भनेर जो व्यक्तिहरू आत्मिक अन्धो छ नि, अक्षर अक्षर वचन पढेको केही शक्ति छैन उनीहरूसँग, न परमेश्वरलाई देख्छ, देख्ने भए त परमेश्वरको आत्माले चलेको उहाँ परमेश्वरको छोरी हो भनेर आदर इज्जत गर्छ, परमेश्वरको छोरा हो भनेर आदर इज्जत गर्छ नि। मानिसको ज्ञान बुद्धि लगाएर कोही प्रश्नै प्रश्न, क्वेसनै क्वेसन, वाद विवाद नै वाद विवाद गर्दैन थियो बाइबलको कुरा लिएर क्या। अनि त्यो चाहिँ अन्त्यको समयमा त्यस्तो व्यक्तिहरू त आउँछन् नै भनेको छ बाइबलले। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरले त्यसरी मेरी प्रिय पुत्री तिमी छोरी भनेर उहाँको आत्मा हामीमा दिनुहुन्छ। नयाँ आत्मा म तिमीहरूलाई दिनेछु, तिमीलाई नयाँ हृदय, म मासुको हृदय, त्यसले नयाँ आत्मा हालिदिनु हुनेछु। आत्मा हालिदिनु भएपछि चाहिँ हामी चाहिँ परमेश्वरको छोराछोरी हुन्छौँ। जबसम्म परमेश्वरको आत्मा तपाईँहरूमा आउनुहुन्न, जबसम्म स्वर्गीय भाषा आउँदैन, स्वर्गीय भाषा आएर धेरै प्रार्थना गर्नुपर्छ, अनि मात्रै हो पवित्र आत्माको आगोको बप्तिस्मा हुन्छ। जब चाहिँ परमेश्वरलाई देखिन्छ, जब चाहिँ परमेश्वरसँग डाइरेक्ट बोल्न थालिन्छ, जब चाहिँ अनि अन्य भाषाहरू पनि अर्थ खोलिदिनुहुन्छ, अनि कुन आत्माले मानिस बोल्दैछ, यो कुन आत्माको मजाले चिनिन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अनि तपाईँहरूको चाहिँ आत्मिक आँखा खुल्छ। तर अन्धाले चाहिँ केही पनि देख्दैन है, केही पनि देख्दैन। बाइबल पढे आएर गए तापनि के हुन्छ यहाँनिर? अब तपाईँहरूले भन्दा अन्य जातिहरू मैले प्रार्थना गर्दा छिटो निको भयो नि। त्यो अस्ति सेकेन्ड स्टेजको क्यान्सर त्यो सोलुको भाइ के अरे बस्नेतको निको भयो नि, होइन? अस्ति अर्कै चर्च गएर आउने त्यो बहिनीको त्यो के अरे किडनीको नानीको किडनीको प्रब्लम निको भयो नि, होइन? कत्रो त्यो घिलाग्दो सुनेर पुरा अनुहारहरू पनि होइन अझ राम्रो क्युट भएको छ नि। त्यस कारणले गर्दाखेरि उनीहरूले जुन शक्तिको वचन पायो उनीहरूले विश्वास गरेर निको भयो। तर तपाईँहरू चाहिँ के छ, आज्ञा पालन गर्नुहुन्न होइन? अनि टाउको दुखेर आएको अथवा खुट्टा दुखेर आएको त के गर्छ, अनि त्यहाँदेखि नि यहाँ चङ्गाइको कामहरूलाई चाहिँ भइरहेको छ, भरे उल्टो ढाड पनि दुखेर पो जाने हुन्छ चर्च आएर। किन त्यो भएको भन्दा चाहिँ विश्वासै छैन। ए यस्तो हामीले देखेको प्रभुको इच्छा मलाई त यही होला हौ है, प्रभुको इच्छा भन्छ नि उहाँको समय छ, कभी होइन। त्यसै किनभने आफूभित्र नि दुष्टता छ त, आज्ञा पालन गरेको छैन, बाइबल पढेको छैन, परमेश्वरको वचन अनुसार हिँडेको छैन, तर्कै तर्काले मानव ज्ञान बुद्धिले भरिएको छ त, अनि परमेश्वरलाई देखेको छैन। परमेश्वरलाई खोज्ने भनेको मानव ज्ञान बुद्धि लाएर बाहिर आँखाले हेरे जसरी होइन, आत्मामा खोज्नुपर्छ, आत्मामा उहाँ बोलेको कुरा सुन्नुपर्छ। आमेन। अनि मात्रै परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। हालेलुया। अनि प्रभुलाई चाहिँ शारीरिक कुराले कहिले पनि तपाईँको शारीरिक राम्रो लुगाले, राम्रो पढाइले होइन, तपाईँको मान पदले, तपाईँको सम्पत्तिले तान्नुहुन्न है। प्रभुलाई चाहिँ तपाईँको आत्माले तान्ने हो। उहाँको आत्मिक आवाज सुन्ने अनि प्रभुले चाहिँ आत्मामा बोल्नुहुन्छ, उहाँ चाहिँ आत्मा हुनुहुन्छ। हालेलुया। के भन्नु त यहाँ परमेश्वरको वचनद्वारा नै सबै कुरो भयो, घाम पनि भयो, जुन पनि भयो, सम्पूर्ण होइन सृष्टि भयो नि। हो कि होइन भन्नुहोस् त? उत्पत्तिमा उहाँको वचन नै काफी छ त। अनि यता के हुन्छ, वचन परमेश्वरसँग हुनुहुन्थ्यो होइन? वचन को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि वचन देहधारी भएर हाम्रो बिचमा बास गर्नुभयो। देहधारी हुनु के जन्मिनु? प्रभु येशू ख्रीष्ट चाहिँ होइन हाम्रो बिचमा वचन, प्रभु येशू ख्रीष्ट नै वचन हुनुहुन्छ क्या। बाइबलको वचन, रोटी खान्छौँ नि हामीले प्रभु भोजमा, वचन खाएको, अनि रस खान्छौँ नि, दाख रस। अनि त्यो चाहिँ नि के भन्छ, आज्ञा पालन गर्नको लागि उहाँसँग सहभागी भएको। अनि त्यहाँदेखि हामीले तपाईँले भात मात्रै खानुहोस् त, तपाईँको पेटमा त के हुन्छ, पचाउनै सक्नुहुन्न, पानी पनि खानुपर्छ नि त्यो भातलाई पचाउन, होइन र? हो, वचन पढेर मात्रै के गर्नु, व्यवहारमा लागू गरेर आफ्नो आफ्नो जीवन उतार्नु भएन भने तपाईँमा के हुन्छ? केही पनि हुँदैन। यस कारणले पहिला आफ्नो व्यवहारमा उतार्नु नै पर्छ। हालेलुया। त्यस कारणले यहाँनिर अनि प्रभु येशू ख्रीष्टलाई हामी यो दिनमा मैले तपाईँहरूलाई बप्तिस्मा दिँदाखेरि सुन्दरी जलमा है, त्यो माथि मैले परमेश्वरको सिंहासन लिएर परमेश्वर पिता पनि आउनु भएको छ भने नि, अहिले यो अन्त्यको घडीमा, अहिले अन्त्यको समयमा जसरी प्रभु येशू ख्रीष्ट जीवित भएर चेलाहरूसँग हैन पृथ्वीमा धेरै दिनसम्म रहनुभयो नि, माछा खानुभयो, रोटी खानुभयो, बोल्नुभयो, ल फिलिप हेर म त शरीरमा उठाइएको छु लु, यहाँ मैले कोखामा भाला रोपेको यी मेरो हातमा के गरेको थोमस ल हेर, फिलिप होइन थोमसलाई छेडेको डामहरू, अनि थोमसलाई यहाँ कोखामा लगेर छुवाउनु भएको छ हो, अनि मात्रै विश्वास गरेको छ। त्यस कारणले गर्दाखेरि विश्वासमा बलियो स्त्री बहिनी दिदीबहिनीहरू आदरणीय प्रभुका प्रिय छोरीहरू हुनुहुन्थ्यो। हालेलुया। त्यस कारणले गर्दाखेरि अहिले अनि प्रभु चाहिँ शरीरमै के भन्नु बौरी उठ्नु भएको हुनाले हामीले अहिले पनि आत्माबाट यहीँ चर्चमा देख्छौँ। स्वर्गदूत पनि म यहाँ देखिरहन्छु। तपाईँले आत्मिक अन्धोले कहाँ देख्नु, कसरी होला, के पो होला भनेर टेक्निक लगाएर हुँदैन है, के गर्नु अब त्यस्तो छ क्या उल्टो। तपाईँले भन्यो भने विश्वास गर्नु किन प्रभुले यहाँ धेरै ठाउँमा मैले वचन पढेको छु, हे पिता यिनीहरूले कसरी म यसलाई गर्नु होइन। त्यस कारणले गर्दाखेरि प्रभु चाहिँ तपाईँले अहिले यहाँ शरीरमै तपाईँले देख्नुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ। यो अन्त्यको दिनमा चाहिँ हामीले चाहिँ नि बौरी उठ्नु भएको, शरीरमै बौरी उठ्नु भएको हुनाले हामीले चाहिँ हाम्रो मण्डलीमा प्रभु येशू ख्रीष्टलाई देख्न सक्छौँ। धेरै चर्चहरूले, धेरै चर्च भने के विश्वासीहरूले अहिले देख्दै हुनुहुन्छ, त्यो सत्य कुरो हो। तर के गर्नु, आत्मिक अन्धहरूले चाहिँ यति वर्ष म पास्टर भएको, मेरो चाहिँ 5,000 10,000 विश्वास छ, मेरो चाहिँ 50वटा 100वटा शाखा ब्रान्च मण्डलीहरू छ भनेर ठुलो कुरा मात्रै गर्छ, देख्दैन होइन। त्यस कारणले के गर्छ, बाप्टिस्ट चर्चहरूले, संस्थाले क्या डिनोमिनेसनमा छ नि, बाप्टिस्टहरूले, प्रेस्बिटेरियनहरूले, एजीहरूले पवित्र आत्मालाई चाहिँ के गर्छ, नाइ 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 गर्छ क्या पवित्र आत्मा आउनु खोज्दाखेरि नि। किन त्यसो गरेको होला? उनीहरूमा शरीरमै अहिले ला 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 गर्न चाहन्छ, बुझ्नुभयो? परमेश्वरसँग बोल्न चाहँदैन उनीहरू। त्यस कारणले विरोध गर्ने भने झुटो भने आफै झुटो छ, बुझ्नुभयो? त्यस कारणले हामी पेन्टिकोस्टलहरू चाहिँ परमेश्वरको पवित्र आत्मालाई मान्छौँ। किनभने परमेश्वर पिताको नाउँमा, परमेश्वर पुत्र प्रभु येशू ख्रीष्टको नाममा, परमेश्वर पुत्र पवित्र आत्माको नाउँमा, परमेश्वर पिता पनि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट पनि परमेश्वर पिता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट पवित्र आत्मा नै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर पिता नै हुनुहुन्छ। एउटै हो त्रिएक परमेश्वर। आमेन।
आमेन।
त्यस कारणले अनि हामीलाई परमेश्वर पिताले आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट पठाइकन होइन हाम्रो पाप उहाँको रगतद्वारा धोएर हामीलाई क्षमा गर्नुभएको छ। आमेन। अनि अब हामीलाई सल्लाहकार त चाहियो त, हरेक काम गर्दा सही सल्लाहकार चाहिन्छ, सत्यका आत्मा। जसै सत्यका आत्मा मल्कीसेदेक, पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। जब सल्लाहकारलाई नै मान्दैन भने, पवित्र आत्माले भित्र बोलाइरहनु भएको कुरा सुन्दैन भने कसरी प्रभु येशू ख्रीष्टलाई चिन्छ, कसरी परमेश्वर पितालाई चिन्छ, अनि कसरी परमेश्वरको राज्य शक्तिमा हुन्छ त होइन? उहाँको शक्ति नै हुँदैन। त्यस कारण हामी पवित्र आत्मा परमेश्वरले हामीलाई पिता को हुनुहुन्छ, प्रभु को हुनुहुन्छ, स्वर्ग कस्तो छ, स्वर्गदूतहरू कस्तो हुनुहुन्छ, पवित्र आत्माले सबै कुरो देखाइदिनुहुन्छ, हाम्रो पापहरू पनि औँलाइदिनुहुन्छ। अनि हामीले पश्चाताप गर्छौँ भने अगमबाणी उहाँले बोल्नुहुन्छ, हरेक रोगी बिरामीलाई निको पार्नुहुन्छ परमेश्वरको शक्तिद्वारा। आमेन। एक परमेश्वर एउटै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको समय भनेको चाहिँ नि हामी पवित्र आत्माको शक्तिमा उड्ने समय हो। हालेलुया। त्यस कारणले मैले तपाईँहरूलाई भन्थेँ, जसरी उजाड स्थानमा पहिलो पुस्ता चाहिँ दुध र मह बग्ने देशमा जान पाएन, दुध बग्ने देशमा जाने हो, मह बग्ने देशमा जाने हो, प्रतिज्ञाको देशमा जाने हो होइन, हाम्रो स्वर्ग देशमा। अनि पहिलो पुस्ता त उजाड स्थानमै 40 वर्षसम्म रहनु पर्यो। कति वर्ष अरे?
40।
कम्ती वर्ष हो। पहिलो पुस्ता त त्यहीँ बिति गए है। अब अहिले हामी पनि नयाँ यरूशलेममा परमेश्वरमा स्वर्गमा जबसम्म स्वर्गमा प्रवेश गर्नका लागि नि हामी पहिलो पुस्ता, यो पुस्ता बिति जाने छैन, यो एक पुस्ता पनि बिति जाने छैन भनेर प्रभुले भन्नुभएको छ। मेरो आगमनमा एक पुस्ता पनि बिति जाने छैन भनेर यहाँ यता नयाँ करारमा लेखिएको कुरा छ। आमेन। प्रभुले प्रभु तपाईँको आगमन कहिले हुन्छ भन्दाखेरि जब अन्जिरको रुखमा पालुवाहरू पलाउँछ, मेरो दोस्रो आगमन ढोकैमा रहेछ भनेर जान। जाति जातिको विरुद्धमा, राज्यको विरुद्धमा राज्य उठ्नेछ, विभिन्न किसिमको हल्ला आउनेछ, तर तिमीहरू चाहिँ नघबराऊ, भयभीत नहो, आखिरसम्म स्थिर रहने बचाइनेछ। अनि अर्को कुरा के भन्नुहुन्छ, तिमीहरू सारा देश देशको मानिसहरू फर्केर आउनेछन्। इजरायलीहरू सबै देशबाट फर्केर आयो त होइन। 1900 कतिमा अरे 48मा होइन स्वतन्त्र भएको, अहिले 72 वर्ष भयो। एक पुस्ता हो भने 80 वर्षको मान्छे बाँच्छ नि होइन। यही 80 वर्षमा हामी प्रभुको आगमन होला नि, प्रभुसँग हामी प्रवेश गर्नुपर्छ स्वर्गमा। आमेन।
आमेन।
ल मोसा चाहिँ 120 वर्षमा मर्नुभयो, प्रभुले उठाएर स्वर्गमा जानुभयो होइन। एकछिन आत्मिक युद्ध परेर मरे जस्तो भयो, तर आत्मिक नियम अनुसार उहाँ ठिक हुनुभयो र उहाँले जित्नु भएर बौरी उठ्नु भएर अनि फेरि स्वर्ग जिउँदै जानुभएको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि यो कुरा आत्मिक नियम हो, अरूको लागि त फेरि के के हो के के होइन। त्यस कारणले गर्दाखेरि मोसाको जस्तो 120 वर्ष परमेश्वरले एक पुस्ता दिनुभयो भने अब बाँकी रह्यो 48 वर्ष, मात्र 80 वर्ष नै 8 वर्ष छ प्रभुको आगमन। म सिधै है, प्रभुको आगमन अहिले नजिक छ, हामी एकदम प्रार्थना गरेर बस्ने बेला हो। यो बेला परमेश्वरसँग नजिक हुने हो, स्वर्गमा प्रवेश गर्नुपर्छ है। जो व्यक्तिमा शङ्का उपाशङ्का छ अनि संसारकै अनि कार्टुनहरू हेर्ने होइन, गेमहरू खेल्ने होइन, हरेकजनासँग बोल्ने अनि मनमा बनाउने कुराहरू, विभिन्न चिन्ताहरू फिक्रीहरू छ भने तपाईँहरू शरीरको मान्छे हो, संसारको राज्य तपाईँभित्र छ। त्यसले गर्दा परमेश्वरलाई देख्दैन। पापको गाह्रो यसरी छ, त्यो गाह्रो भत्काएर उता परमेश्वरलाई देख्नुपर्छ। भत्कायो नि, भत्काएर देखेँ नि मैले होइन, मान्छे किन हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्य लिनुपर्छ, हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। यसै पृथ्वीमा हुँदा पनि हामी चाहिँ यसै पृथ्वीमा परमेश्वरको प्रिय छोराछोरी महिमित शरीरमा यहाँ छ नि, तिमीहरू महिमित शरीरमा, यहाँ महिमित आत्मा मात्रै उठाइ लाने होइन कि यसै शरीरमा अनि महिमित शरीरमा उहाँलाई महिमा दिने व्यक्तिहरू हामी हुनुपर्दछ। आमेन। के हो त्यो कुरा? त्यसरी सबै कुरा देख्नुपर्छ। शैतानले घोर अन्धकार बनाएर शैतानको राज्य तपाईँहरूले गरिरहनु भएको छ हृदयमा, मै हुँ भन्ने घमण्ड गर्ने नि, आफ्नो घमण्डी कुराहरू, आफ्नो कुराहरू चाहिँ अलिकति पनि तपाईँहरू किनभने गिर्न नमान्ने के मर्नुपर्छ। म तल तल घट्नु, यीशु माथि माथि बढ्नु। तपाईँहरू हाम्रो परिवार हाम्रो त यस्तो छ, ए ठिकै हो नि त्यो भनेर तपाईँहरू गरिराख्नुहुन्छ भने, आफ्नोमा शारीरिक न्याय गर्नुहुन्छ भने त्यो चाहिँ एक किसिमको त्यसलाई रिस पनि भन्दैन है, त्यो घमण्डा हो कि एकदम जडिएको घमण्डा, जोरसँगले ठुलो बरको रुख जस्तै भएर बसेको घमण्डालाई त्याग्नु नै पर्छ। हालेलुया।
आमेन।
अनि पहिलो कोरिन्थी 2 को पढौँ त 14।